आज 2078 साल कार्तिक 24 गते बुधबार यो सुनसरी जिल्ला ब्राक्षेत नगरपालिका वार्ड नम्बर 3 को खोरिया किराँते हाङसाम युवा माङहिममा पर्दछ। आज यहाँ किराँत धर्मका महागुरु हरनन्द लिङ्देन ज्यूको 137औं जन्मदिवस, जन्म जयन्ती साथै साले अनावरण र किराँतेश्वर हाङसाम युवा माङहिमको समुद्घाटन समारोह भोलि 25 गते हुन गइरहेछ। त्यसको लागि सम्पन्न गर्नको लागि सजग सचेत गर्नका निम्ति आज यहाँ 108वटा बत्ती बालेर पूजा गर्ने कार्य भइरहेछ। यति बेला यहाँ गुरुहरू हुनुहुन्छ।
टाढा टाढादेखि पाल्नुभएका हाम्रो पाहुना अतिथिहरू हुनुहुन्छ। उहाँहरूले काम गर्दा चोटपटक नलागोस् र असाध्य शब्दहरू बोल्न नपरोस्, सुन्न नपरोस्, बिमार हुन नपरोस्, यही नै अब माङसेबाले कामना गर्छौँ। जति पनि नयाँ बस्छौँ आदरणीय बुबा आमा जे जति पनि उहाँहरूलाई
अब यो कार्य सकेपछि यहाँबाट यत नामदुङ लादुङ सेमी यत लादुङ सेमी ताक्तेनमा पूजा सेवा हुनेछ। यहाँ धनकुमारी गुरुआमा हुनुहुन्छ, धनकुमारी पङथाक लिम्बू। यहाँ यो यत नामदुङ लादुङ ताक्तेन सेमी अब यहाँ सेवा सुरु हुनेछ। अघि यहाँ पर देखिएको चाहिँ मुचोतलुङ सेवा त्यहाँ सकिरहेछ, 108वटा दीप जलन गरेर अब यहाँ कार्य सुरु हुनेछ। यो कार्य सकेपछि आज 2078 साल कार्तिक 24 गते बुधबार यो सुनसरी जिल्लाको ब्राक्षेत नगरपालिका वार्ड नम्बर 3 को खोरिया माङहिम परिसरमा पर्दछ। र आज यहाँ कार्यक्रम गर्नका मूल उद्देश्य किराँत धर्मगुरुका दर्शक हरनन्द लिङ्देनको 137औं जन्म जयन्ती साथै नेपालको 16औं राष्ट्रिय विभूति र यहाँ किराँतेश्वर हाङसाम युवा माङहिमको समुद्घाटन र फाल्गुनन्दकै साली अनावरणको कार्यक्रम रहेको छ भोलि। त्यसो भए त्यो कार्यक्रम सफल गर्नको लागि आज यहाँ पूजा सेवा भइरहेछ। यहाँ मनमाया बहिनी डिआइजी नि हुनुहुन्छ यहाँ। यहाँ सरोज एबेङ होइन त, सेवा साहब हुनुहुन्छ यहाँ।
सेवारो अदम्बा सेवारो। हजुर, यहाँ फलफुल लाउँदा
यहाँ पनि गुरु होला,
हुन्छ। सुरेन्द्र, हजुर, सुरेन्द्र लुम्फुङा माङसेबुङ लाम युम्नाबा सेवा हो।
यहाँ पनि गुरु हुनुहुन्छ। माङसिङबाट तपाईँहरू पाल्नुभयो आकुक्से।
हजुर,
यहाँ एक्लै
को अनि सुम्सिलिसी युम्ना वा इगेपा थोनु केन्द्रीय लाम्बा।
सुम्सिलिसी केन्द्रबाट यहाँहरू थो लुम्मी लाम्बा मेनी
हजुर।
मियोङ मोआमु चुम्हा। यहाँ यो माङसिम परिसरका उपाध्यक्ष रन्दोस वनेम एक्लै हुनुहुन्छ, सबै चिन्नुहुने नाम। यता पनि लाम्बाबाट नै होला, लाम्बाबाट नि यता पनि तरेबा।
हजुर, लारुम्बानु अनिके महागुरु 19 ए 2000 ए 137औँ जन्मोत्सवको समारोहले आज उद्घाटन भोलि 25 गतेको उद्घाटन गर्नलाई हामी माङसेबुङवासी यहाँदेखि सेवा सभा यहाँ आएका छौँ र अब भोलि गुरुआमाको उपस्थिति पनि हुने भएकोले गर्दाखेरि हामी सेवा सभा 5 जना यहाँ उपस्थित भएका छौँ।
मङ्सेबुङबाट।
दाजु यो नि पहेँलो पनि
यहाँलाई धन्यवाद छ। यहाँ चाहिँ छविलाल तिनगुणे काइला गुरु हुनुहुन्छ, एकदम सुनसरी जिल्लाको फेमस यहाँ छविलाल गुरु यता काममा व्यस्त हुनुहुन्छ उहाँ। धनबहादुर राई यहाँ गुरु सेवा साहब है, यहाँ पनि सेवा साहब।
हजुर, सानो सेवा साहब, ठुलो होइन हजुर।
यहाँ खोटाङबाट हुनुहुन्छ है, यहाँ त
हामी खोटाङबाट बाबा छोरा आएछौँ।
धर्मावलम्बी हुनुहुन्छ।
मेरो नाम यज्ञराज राई, बाबाको नाम भीमबहादुर राई। हामी खोटाङबाट यसो हाम्रो पनि यो किराँत धर्ममा के कस्तो छ भनेर बुझ्न पनि अनि हामी पनि लागिरहेछौँ, तपाईँहरू पनि लाग्नुहोला।
ल ल,
यही हो हाम्रो धर्म।
यहाँलाई बधाई छ।
हजुर, धन्यवाद।
आज 2078 साल कार्तिक 24 गते बुधबार। यो दीप ज्वलन भइराखेको स्थानलाई चाहिँ मुचोलुङ भनेर भनिन्छ। मुचोलुङ 108 दियो, 108 कलास सारी राखिएको छ। इन्द्र नेम्बाङ।
होइन, अघि त्यो लेखिसके सिद्धो, फेरि नगर न।
बिरु साम्बा लिम्बू है यहाँ चाहिँ।
कुन चाहिँको भेमा साइली कान्छाको भेमा कि कसको भेमा लग्यो होइन, लगेर
यहाँ सब्जी काट काट नाली फुङहरू।
अनि त्यो पुरै मैले लगेर गरेको होइन। भरे त ओइ यस्तो सब्जीहरू त नि यस्तो त सत्य आमाले मात्रै बोक्छ भनेको। लुफाको दाजु हाम्रो माइलीहरू तिनजना भयो त मासलेहरू नि हेर्छस् जहिले सत्य आमाको कुरा नगरे।
भन्दै थियो हाम्रो घरको मान्छेले है। सुदी भए ठिकै हुन्थ्यो नि हौ, सुदी भए। सजिलो मान्छेलाई सजिलो हुन्थ्यो। कोही कोही दाँत छैन होला।
देउमान होक्राबो लिम्बूले यहाँ पङ्के फोममा तेन्ने चोरया रङहुत्र बल्लो कतो साह्रै रमाइलो हुनुहुन्छ उहाँ। साह्रै चित्त बुझ्यो र नि पार्ने न। यो चाहिँ मुचोटलुङ, यसमा 108वटा दियो, 108 कलासहरू राखेर पूजा गरिन्छ।
यो बन्नु बाँकी रहेको छ। यसलाई यत नामदुङ लादुङ ताक्ते सेमी ताक्तेन या यत लादुङ नामदुङ ताक्तेन भनेर भन्छन् मेमाबु। यहाँ माथि चाहिँ यो शालिग रहेको छ। यो शालिग किराँत धर्म गुरु फलनन्द लिङ्देनको र यो 25 गते कार्यक्रम यसकै लागि भइरहेछ। किराँत धर्मका गुरु फलनन्द लिङ्देनको 137औं जन्म दिवस जयन्ती, जन्म जयन्ती साथै यसकै शालिग अनावरण र यो मुजोटलुङ यता र यहाँ किराँतेश्वर हाङसाम मन्दिरको उद्घाटन भोलि रहेको छ। त्यो काम सम्पन्न गर्नको लागि यहाँ सबै साथीभाइहरू आज लागिरहनु भएको छन्। यो घन्टी झुन्ड्याउने यो रड काट्नु हुँदै यहाँ भाइहरू रामकृष्ण दाजु, रामकृष्ण चोङबाङक्याक दाजु, सिंहपे जेठा, अदारे जेठा र जाचाङ एभेङ लिम्बू भनी चिन्नुहुने साथी यहाँ हेर्नुहोला। यता फुल रोपे चपर्छ। यो भोलि 2078 साल के अरे कार्तिक 25 गते बेलुका दिन यो कार्यक्रम हुनेलाई सम्पन्न गर्नको लागि यहाँ चाहिँ बखत बहादुर एभेङ तिनगरे अन्तरे भनेर सबै चिन्छन्। उहाँ चाहिँ यो शालिग निर्माण अध्यक्ष हुनुहुन्छ है।
त्यो भएर हेरिबसेको छ दिनभरि।
यो शालिग चाहिँ 10 फिटे छ भन्नुहुन्छ यहाँ अध्यक्षज्यूले, निर्माण अध्यक्षज्यूले। यो शालिग चाहिँ तपाईँले थाहा नहुनु हुन पनि सक्छ। किराँत धर्म गुरु फलनन्द लिङ्देनको र यसको चाहिँ 10 फिटे लामो शालिग र भोलि अनावरण गर्नुपर्ने 25 गते। र यसको चाहिँ 16 राष्ट्रिय विभूति नेपाल पनि भएको साथै यो हाङसाम हिमा माङहिमको पनि समुद्घाटन कार्यक्रम हुने भएकोले यहाँ सम्पन्न गर्नुको लागि सबै काममा साथीहरू काममा लगाइरहनु भएका छन् है। यहाँ माथि मञ्च रहेको छ। यो माथि देखेको छ मञ्च। सेवा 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 यहाँ पनि सेवा साहब हुनुहुन्छ है गुरु
हिन्दी
नन्द खिमदिङ यहाँ पनि सेवा साहब हुनुहुन्छ इटै सोह्रबाट
हजुर, इटारी सोह्र। ल हजुर, ल सबैलाई सेवा हो।
सेवा र सेवाहरू। यो मञ्च परिसर जुन यताको भाग यो रहेको छ, यहाँ चाहिँ भक्तजनहरू बस्नुहुने भन्ने बुझिएको छ। यहाँ गेट प्रवेशद्वार बन्दै रटर हाले यहाँ योगेन यहाँ पनि अब चाहिँ मजा हुने भयो। त्यसो भए चाहिँ हे त अघि त त्यो तल यो त यो त्यत्तिकै भिडियोमा छ अहिले, क्या चाहिँ गर्दैन। अब चाहिँ यहाँ काम नगरेर भएन हौ हाम्रो नेटले। मञ्च बन्दै साह्रै आलु ननयाँ बोक्छ भयो पुरानो हुँदा नहुने होला। देखिन्छ त धेरै मान्छे
के भयो रे नानी?
फुङमा लागि तिङ भयो एन फुङमा त थ्याङ्क दिक्सुम भएको भाउजू।
हाई।
ए माग्दैन मागेन वा माङ्गाको गुरुबाउ होइन हौ, मञ्च सजाउने यो त गुरुबाउ लगाइदिने होइन, यो गुरुबाउलाई लगाइदिनु हुने छैन। यो त यहाँ मञ्चमा सजाउने अरे क्या यहाँ।
मञ्च के को मञ्च छ नि, यो के को लागि होला नि?
यो हाम्रो गुरुहरू आउनुहुन्छ अरे, गुरुबाहरू आउने अरे र सजाउनु पर्ने अरे भन्छन् हाम्रो त।
भोलि
भोलि सजाउनु अरे भन्छन्।
एकदम प्योर शुद्ध होइन, ओरिजिनल फुलले यहाँ टक्क गुरुमाता गुरुबाज्यू र गुरुमाताज्यूको लागि ठ्याक्क चोखो फुल उहाँहरूको लागि सजाइएको हो।
आफ्नै बारीको
स्पेसल यो चाहिँ गुरुज्यू गुरुमाताज्यूहरूको लागि हो विशेष गरेर। र यहाँ विशेष गरेर भन्नै पर्दाखेरि मञ्चभरि हामीले खासमा फुल चाहिँ युज गर्नुपर्ने हो, फुल नभएको कारणले यसो पत्ता
सम्भव भएसम्म यो प्रयोग गर्ने यसमा।
हजुर सम्भव भएसम्म चाहिँ लगभग लगभग यो मञ्चमा चाहिँ प्योर फुल, कुनै पनि अब यो नलागिकन कागजको फुलहरू नलागिकन हाम्रो शुद्ध फुल चाहिँ मान्छौँ। त्यसले गर्दाखेरि यो फुलहरू क्षमता
भनेपछि गुरु गुरुआमाहरू भोलि कति बजे आइपुग्नुहुन्छ होला यहाँ?
होइन, यति बजे भन्नु सकिँदैन किनभने 3 ठाउँ कार्यक्रम छ होइन।
1 बजेको डेट दिएको छ अरे हौ।
अब त्यति नै ठ्याक्कै यही भन्ने मिल्दैन, त्यही पनि समय लाग्छ। 12 1 2 1 चाहिँ बल्दा त्यति चाहिँ समथिङ होला।
अनि गुरु त विवाहमा गरेपछि मात्रै हिँड्नुहुन्छ अरे भन्ने पनि छ नि, हो?
हजुर त्यो हो। अब यसमा भोलिको अवस्था कस्तो हुन्छ होइन, अब गुरुज्यूहरूको आदेश के हुन्छ, हामी गुरुज्यूहरूको आदेश बेगर कुनै पनि कुराहरू ठ्याक्कै बोल्न सक्दैनौँ होइन, त्यही भएको कारणले।
जस यहाँहरू चाहिँ आयोजकमा छ भन्ने कुरा सुनिन्छ। आयोजकको नाता तपाईँले भन्नुभयो कि गुरुहरूको खास चाहिँ हामीले 1:30 बजे समय राखेको भए तापनि उहाँहरूको मागको आदेश अनुसार पाल्नुहुनेछ गुरुहरू।
हजुर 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 हामीले टाइम राखेको मात्र, तर त्यो गुरुज्यूहरूले होइन, गुरुज्यूहरूको गुरुमाताज्यूहरूको आदेशअनुसार मात्र हामीले यता कार्यक्रम अगाडि बढाउनेछौँ। सामान्य यसो एलाउन्सहरू चाहिँ हुँदै गर्छ, तर विशेष कार्यक्रम चाहिँ गुरुज्यू गुरुमाताज्यूहरूको उहाँको जिल्ला सदस्य साथै भक्तजन, विशेष गरेर भक्तजन है, अब पद त छँदैछ, यस्तै हो कुरा भनेको।
लक्ष्मी इदिङ हुनुहुन्छ यहाँ। मञ्च यहाँ रहेको छ भने यसको जस्ट पूर्वतिर माथि यो कालो प्लास्टिकले बेरिएका ठाउँ रहेछ, त्यहाँ चाहिँ बाहिर जाने ठाउँ भन्ने जानकारी भएको छ। यो मञ्चदेखि पूर्व दिशामा माथि बनाइएको छ, यो चाहिँ बाहिर जाने ठाउँ प्लास्टिक, कालो प्लास्टिकले बेरिएको छ।
होला यो अनि यो डोडा पनि बनाउँदै होला, यसको लागि पनि बनाउँदै होला यो।
यो नालफुवा भाइहरूको छुट्टै काम।
यो चाहिँ म के अरे ताङसिङबाट पाउनु यहाँ आउनुभएको भाइहरू चाहिँ हो। मन्दिर टक्क निकाल्नु।